जनताले हरेक 5 वर्षमा फेर्न सक्ने सामर्थ्य त राख्नुहुन्छ नि त। त्यो निर्वाचनको व्यवस्था, त्यो निर्वाचन प्रणालीको व्यवस्था हामीले गरेकै छौँ। नेतृत्व मन परेन, आजका प्रतिनिधिहरू मन परेन भने भोलि जनताले त फेर्न सक्नुहुन्छ नि। अनि फेरिसकेपछि जनताले विश्वास गरेर कोही कसैलाई जनविश्वासले कोही नेतृत्व आउँछ भने त्यसलाई हामीले काम गर्न दिउँ न, किन शङ्का गर्ने? कम्तीमा संसदीय समितिको गरिमा मर्यादालाई चाहिँ हामीहरूले नै कायम राख्ने हो जस्तो मलाई लाग्छ। राष्ट्रिय सेवा दल, नेसनल क्याडेट कोर, यो प्यारामिलिट्री इन्टिटी होइन। यसमा मैले अस्ति नै पनि संसदबाट स्पष्ट पारिसकेका थिएँ, अर्धसैन्य संस्था हुँदै होइन। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। यो अलिकति नेपाली सेनाको हो कि भन्ने किसिमको भावहरू आएको हुनसक्छ, तर स्पष्ट हुनुहोस्, यो मिलिट्री फोर्स होइन, सैन्य शक्ति हुँदै होइन। 8, 9, 10, 11, 12 पढ्ने नेसनल क्याडेट कोरमा भएका विद्यार्थीहरूलाई हात हतियारको तालिम दिइँदैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिलेको नेपालको संविधान अनुरूपको चाहिँ मोडालिटी बनाउनुपर्छ भनेर यो विधेयक लिएर आएको हो। यसमा स्पष्ट हुनुहोस्। हाम्रा संसदीय समितिका मिटिङहरूलाई चुस्त दुरुस्त राख्नको लागि, यसलाई अर्थपूर्ण बनाउनको लागि, हाम्रा संसदीय समितिका बहसहरूलाई सैद्धान्तिक छलफलमा सीमित राख्नको लागि म मान्य सभापतिज्यूलाई समितिका बैठकहरूलाई अझ बढी विषयवस्तु केन्द्रित बनाउनको लागि आगामी बैठकहरूमा निर्देश होस् भन्ने कुरा म आग्रह पनि गर्न चाहन्छु। किनभने महत्त्वपूर्ण काम छोडेर हामी संसदीय समितिमा यहाँहरूका सवालहरूलाई जवाफ दिन आएका हुन्छौँ, तर विषयवस्तुभन्दा बाहिर गएर हामीले धेरै कुरा राख्दा गर्दाखेरि चाहिँ एक हिसाबको कस्तो पनि देखिन्छ भने माइक पाउने बित्तिकै हामीलाई मनमा लागेका कुरा हामी सबै राखौँ भन्ने खालको प्रवृत्ति पनि सबैको हुन्छ। त्यो मैले यहाँ मात्र भनेको होइन। त्यसकारणले कम्तीमा संसदीय समितिको गरिमा मर्यादालाई चाहिँ हामीहरूले नै कायम राख्ने हो जस्तो मलाई लाग्छ। आगामी दिनमा बैठकहरू चाहिँ अलि बढी विषयवस्तु केन्द्रित हुन् भन्ने कुरा म मान्य सभापतिज्यू मार्फत म आग्रह गर्न चाहन्छु। अब विषयवस्तु प्रवेश गर्दै गर्दाखेरि राष्ट्रिय सेवा दल, नेसनल क्याडेट कोर, यो प्यारामिलिट्री इन्टिटी होइन। यसमा मैले अस्ति नै पनि संसदबाट स्पष्ट पारिसकेका थिएँ, अर्धसैन्य संस्था हुँदै होइन। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब इतिहास नै पनि पल्टाएर हेर्ने हो भनेदेखि अहिले यहाँ पर्याप्त मात्रामा छलफल भइसकेको छ। पञ्चायती समयदेखि राष्ट्र सेवामा खटिने अनुशासित युवाहरूलाई तयार गर्नको लागि यो सुरुवात भएको रहेछ। अनि यो अहिले जुन हामीले राष्ट्रिय सेवा दल लिएर आएका छौँ, यो चाहिँ नयाँ डिपार्चर होइन, it's not a new departure. एकदमै पहिला 2022 सालदेखि सुरु भएको गतिविधि हो। अनि सुरुवाती कालदेखि नै नेपाली सेनाले यसको व्यवस्थापन गरिरहेको हामीले पाउँछौँ। त्यसकारणले पनि यो अलिकति नेपाली सेनाको हो कि भन्ने किसिमको भावहरू आएको हुनसक्छ, तर स्पष्ट हुनुहोस्, यो मिलिट्री फोर्स होइन, सैन्य शक्ति हुँदै होइन। यो चाहिँ नेपाली सेनाहरूले विद्यार्थीहरूलाई, स्कुलका विद्यार्थीहरूलाई, कलेजका प्लस टूसम्मका भाइ बहिनीहरूलाई तालिम दिने, उहाँहरूले अलिकति फिजिकल्ली, मेन्टल्ली, अनि तालिमका धेरै, शिक्षाका धेरै प्रकार हुन्छन् नि। कुनै तालिम हामी नैतिक शिक्षाका तालिमहरू दिउँला, कुनै अनुशासनका बारेमा दिउँला, कोहीले म्युजिकको क्लास दिउँला, कोही कोही बेला डान्सको क्लास दिउँला। त्यस्तै गरी यो चाहिँ नि अलिकति फिजिकली फिट हुने, sports, disaster risk reduction, culture preservation, यस्तो खालको तालिमहरू दिनको लागि यो एउटा प्रकृतिको तालिम हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र इतिहासमा 2022 सालमा मन्त्री परिषदले चाहिँ राष्ट्रिय सेवा दल स्थापना गरेको देखिन्छ। त्यस समयदेखि चलिआएको र तत्कालीन समयमा मन्त्री परिषदले चाहिँ 3 सदस्यीय कमिटी बनाएर नेपालको मोडेल कस्तो बनाउने भनेर एउटा निर्देशन दिएको रहेछ र त्यो कमिटीले संसारभरि भएका अभ्यासहरूलाई हेरेको रहेछ। त्यसपछिबाट त्यो समितिले के सिफारिस गरेको रहेछ भने नेपाली मोडेल चाहिँ यस्तो हुनुपर्छ भनेर भनेको रहेछ। त्यही अभ्यासले अहिलेसम्म चलिआएको हो। त्यो अभ्यास अनुसारले त्यति बेला तत्कालीन समयमा नेपाली सेनालाई चाहिँ नेतृत्व दियो र त्यही आजसम्म चलिआएको अवस्था हो। 2022 सालमा स्थापना भयो, तर कानुन थिएन। 2027 सालमा बल्ल सेवा दललाई कानुनको परिधिमा ल्याउनको लागि राष्ट्रिय सेवा दल ऐन 2027 ल्याएको हामीले देख्न सक्छौँ। त्यसको उद्देश्य त्यस बेला पनि स्पष्ट थियो, अनुशासित, देशप्रेमी, शारीरिक मानसिक रूपमा तन्दुरुस्त युवा पुस्तालाई नेतृत्व लिन, समाजमा विकास गर्न यो खालको तालिम दिने उद्देश्य त्यस बेलामा ऐनमा लिएको पाइन्छ। अब देशभरिका फरक पृष्ठभूमिका युवाहरू, पूर्वको मेचीदेखि पश्चिम महाकाली, अब नेपालभरि जहाँ जहाँ भनौँ देशभरिबाट आएका विद्यालयका भाइ बहिनीहरू 8, 9, 10, 11, 12 सम्मका भाइ बहिनीहरू चाहिँ यो तालिममा आउँछन् र एकै ठाउँमा आएर तालिम लिँदाखेरि हरेक भूगोलका फरक फरक भूगोलका मानिसहरू, पृष्ठभूमिका मानिसहरू, भाइ बहिनीहरू एकै ठाउँमा आउँदाखेरि चाहिँ राष्ट्रिय एकता पनि बलियो हुन्छ भनेर यसरी कन्सेप्ट लिएको पाइन्छ। अब किन नेपाली सेनालाई जिम्मेवारी भन्दा मैले अघि पनि भने स्थापनादेखि नै नेपाली सेनाले कार्य गरिरहेको, तत्समयमा किन नेपाली सेनाले जिम्मेवारी लियो त भन्दाखेरि 3 सदस्यीय कमिटीले चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ अध्ययन गर्यो। नेपाली सेनाले लिँदाखेरि ठिक हुन्छ, हाम्रो जस्तो कमनवेल्थ, अरू कमनवेल्थ कन्ट्रीमा पनि यस्तै गरी नेसनल क्याडेट कोरहरू चाहिँ हुँदो रहेछ अनि ती सबै देशहरूमा प्रायः जसो मिलिट्रीले नै यसको चाहिँ कमान्ड सम्हाल्ने रहेछ, नेपालमा पनि नेपाली सेनाले गर्छ भनेर नेपाली सेनालाई तत्समयदेखि नै दिएको रहेछ, त्यही अभ्यास चलिआएको मात्रै हो। अनि यसको उद्देश्य स्पष्ट हुनुहोस्, सेना तयार गर्ने होइन। 8, 9, 10, 11, 12 का विद्यार्थीहरूले यो तालिम लिएपछि के नेपाली सेनामा स्वतः भर्ना हुने हो त, अथवा ती तालिम लिएका विद्यार्थीहरू सेनामा परिवर्तन भइहाल्ने हो त? होइन। स्पष्ट हुनुहोस्, तालिम मात्रै हो, सेनामा भर्ना हुने सेनामा जाने भन्ने कुरा त्यो अलग तरिकाले सेनाले आफ्नो तरिकाले कहिले कहिले विज्ञापन खुलाउँछ, के के गर्छ, त्यो उसको आफ्नो चाहिँ तौर तरिका छ। यो तालिम लिएका विद्यार्थीहरू अटोमेटिक सेना हुने पनि होइनन्, यो तालिम भनेको सेनाको तालिम होइन भन्ने कुरामा स्पष्ट हुनुहोस्। खालि के चाहिँ हो भने नेपाली सेनाको साङ्गठनिक शक्ति जुन छ, जे उहाँहरूले आफ्ना नेपाली सेनाको सङ्गठनभित्र जस्तै खालको मेन्टेन गर्नुभएको छ, उहाँहरूले चाहिँ त्यसै गरी नागरिकहरूलाई जिम्मेवार बनाउनको लागि, अनुशासित बनाउनको लागि उहाँहरूले विद्यार्थीहरूलाई ट्रेन गर्नुहुन्छ। अब के सिकाइन्छ त? अघि हात हतियार चलाउने भन्ने खालका प्रश्नहरू पनि आए। स्पष्ट हुनुहोस्, 8, 9, 10, 11, 12 पढ्ने नेसनल क्याडेट कोरमा भएका विद्यार्थीहरूलाई हात हतियारको तालिम दिइँदैन। नेपालको संविधान अनुरूप विद्यार्थीहरूलाई के सम्म सिकाउन मिल्छ, केसम्म सिकाउन मिल्दैन भन्ने कुरा चाहिँ त्यति कुरा चाहिँ ख्याल हुन्छ। यहाँ चाहिँ के सिकाइन्छ भन्दा टिमवर्क सिकाइन्छ, डिजास्टर रिस्क रिडक्सन गर्ने कसरी सिकाइन्छ, डिजास्टर रेस्पोन्स गर्ने कसरी सिकाइन्छ, इन्भाइरोमेन्ट प्रोटेक्सनका मेजर्सहरू कसरी हो भन्ने कुराहरू सिकाइन्छ, स्पोर्ट्सहरू सिकाइएला, कल्चर प्रिजर्भेसनका कुराहरू सिकाइएला, यी कुराहरू सिकाइन्छ। अब यो विधेयक किन आवश्यक पर्यो त भन्दाखेरि 2027 सालको विधेयक, अब एक पाना मात्रै थियो त्यति बेलाको त्यो विधेयक, अनि साह्रै पुरानो भयो, नयाँ ढङ्गले नयाँ तरिकाले ल्याउँ भनेर अहिले रिराइट गरेको। यसको चाहिँ मोडालिटी भनेको त्यो चलाउने व्यवस्थापन समिति छ, निर्देशक समिति छ, लगायतका कुराहरूमा फेरबदल आएका छन्। नयाँ नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिलेको नेपालको संविधान अनुरूपको चाहिँ मोडालिटी बनाउनु पर्छ भनेर यो विधेयक लिएर आएको, यसमा स्पष्ट हुनुहोस्। अनि के सबै विद्यार्थीको लागि अनिवार्य हो त भन्दा होइन। यो चाहिँ दुई तहका तालिमहरू दिइन्छ, जुनियर डिभिजन र सिनियर डिभिजन। 8 र 10, 8 देखि 10 कक्षाका विद्यार्थीलाई जुनियर डिभिजन र 11 र 12 का विद्यार्थीलाई सिनियर डिभिजन, जम्मा जम्मी 13 देखि 21 वर्षसम्मका विद्यार्थीहरूलाई चाहिँ तालिम दिइन्छ। र यसमा चाहिँ फेरि सबै विद्यार्थीलाई मन नपरी नपरी लैजाने हो कि भन्ने खालको आशयको कुरा पनि आयो, होइन। अभिभावक, संरक्षक वा विद्यालय समितिले तोके अनुरूपको कबुलियतनामा गरेर मात्रै विद्यार्थीहरूलाई तालिम दिइने हो। विद्यार्थीको इच्छा हुनु पर्यो, परिवारले पठाउनु पर्यो, संरक्षकले चाहिँ त्यसमा चाहिँ अग्री गरेको हुनु पर्यो, विद्यालयले पनि त्यो कुरामा अग्री गरेको हुनु पर्यो, अनि बल्ल तालिम दिन्छ। कसैले जबरजस्ती भनेर अथवा ल जबरजस्ती कुनै विद्यार्थीलाई तालिम दिउँ भनेर तालिम दिने विषय होइन, यो स्पष्ट हुनुहोस्। अब तालिमबाट अलग हुन सक्ने व्यवस्था पनि छ। कोही कोही विद्यार्थीलाई तालिम लिनको लागि उसले अग्री गर्यो, त्यसपछि तालिम लिन गयो, तर उसले तालिम लिँदा दिँदै बिचमा उसलाई मन परेन, सकेन, उसको क्षमताले भ्याएन अथवा चाहिँ असहज परिस्थिति आयो, केही कुरा कारण आइपऱ्यो भनेदेखि तालिमबाट अलग हुन सक्ने व्यवस्था पनि गरिएको छ, यसमा पनि स्पष्ट हुनुहोस्। अनि दफा 23 मा चाहिँ यहाँ अब सङ्घीय सरकार, आर्मी, नेपाली सेना यो एकदम सशङ्कित हुने खालको जनतालाई भ्रम सिर्जना गर्ने तौर तरिकाले पनि प्रश्नहरू उठेका छन्। सङ्घीय सरकार मात्रै होइन, प्रदेश सरकार, स्थानीय सरकार सबैको समन्वयमा यो कार्यक्रम अगाडि बढ्छ। नेपाली सेनाले सबै कुरा व्यवस्थापन गर्ने होइन, शिक्षालय हुन्छ, निर्देशक समितिले खासमा व्यवस्थापन गर्ने हो, शिक्षालयले तालिम दिने हो, शिक्षालयले चाहिँ प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकार सबैजनासँग चाहिँ समन्वय गर्छ। त्यस कारणले यो कुनै एउटा चाहिँ सङ्घीय सरकारको, प्रधानमन्त्रीको भनेर जसरी एउटा समाजमा भ्रम सिर्जना गर्नको लागि, बोल्नको लागि चाहिँ यहाँ अनेक खालका तर्कहरू दिइरहनु भएको छ, यसमा तपाईँहरू स्पष्ट हुनुहोस्, यो सबै सरकारले समन्वय गरेर गर्ने विषय हो। दफा 27 मा अर्को कुरा चाहिँ अब लुकाएर के के हुन्छ कि भन्ने खालको सशङ्कित हुने खालको प्रश्नहरू पनि आए। स्पष्ट के हुनुहोस् भने कतिजनालाई तालिम दियो, कस्तो कस्तो तालिम दियो, विद्यार्थीहरू को चाहिँ लैङ्गिक अनुपात कस्तो थियो, भूगोल कहाँ कहाँबाट आए, यी सबै प्रकारका जुन एउटा प्रतिवेदनमा समेटिनुपर्छ, यी सबै प्रकारका प्रतिवेदनहरू चाहिँ समेटिएका प्रतिवेदन चाहिँ वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र मन्त्रालयमा प्रगति विवरण पेश हुन्छ र मन्त्रालयले उक्त प्रगति विवरणलाई सार्वजनिक गर्छ। तपाईँ हामी सबैले हेर्न पाउँछौँ, सार्वजनिक भएको कुरा सबैले देख्न पाउँछौँ, कतिले तालिम दिए के दिए, यो कुराहरू पनि स्पष्ट हुन्छ। अब समावेशिताको प्रश्न पनि यहाँ आयो। यसमा एकदम स्पष्टसँग भनेको छ, विद्यार्थी छनौट सीमान्तका विद्यार्थीलाई समेट्ने भावमा यो विधेयक आएको छ। अब यहाँ शब्द समावेशिता भन्ने शब्द भोलि संसदीय समिति हो, समावेशिता राख्नुपर्छ भन्ने भयो भने यहाँहरूले प्रस्ताव गर्नुहोस् न, के छ त हामी समावेशिता हुनु हुँदैन भन्ने कुरामा हामी नमान्ने भन्ने हुँदैन नि, यहाँहरूले प्रस्ताव गरेको हामी स्वीकार्छौँ। तर अहिले पनि यो विधेयकमा समावेशिता, सीमान्तका विद्यार्थीहरूलाई समेट्ने, अझ बढी जटिलतामा भएका जटिल भूगोलमा बसेका विद्यार्थीहरूलाई समेट्ने, सबैभन्दा धेरै सीमान्तमा भएका मानिसहरूलाई पहिला प्राथमिकता दिनुपर्छ, विद्यार्थीहरूलाई पहिला प्राथमिकता दिनुपर्छ भन्ने भाव यो विधेयकमा समेटिएको छ। अब समावेशिता भन्ने शब्द यहाँ परेको रहेन रहेछ, तर समावेशिताको मर्म यो विधेयकले बोकेको छ। तर समावेशिता भन्ने शब्द राख्नुपर्छ भन्नुहुन्छ भने भोलि हामी त्यसलाई त स्वीकार गर्छौँ नि, अहिले स्वीकार गरिदिन्छु म दफावार छलफलभन्दा अगाडि। यति कुरा पनि म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। सेवा दलको प्रमुख संरक्षक प्रधानमन्त्री हुन्छ, रक्षा मन्त्री संरक्षक हुने प्रावधान यो विधेयकमा राखिएको छ।
दिने विषयमा
सेवा दलको संरचना, सेवा दलको सञ्चालन चाहिँ निर्देशक समिति हुन्छ अनि शिक्षालयलाई चाहिँ आवश्यक निर्देशन दिन सक्ने व्यवस्था पनि गरिएको छ। रक्षा मन्त्री अध्यक्ष हुन्छ। अनि अब शिक्षा मन्त्रालय कहाँ जोडिएको छ भन्ने प्रश्न पनि आएको थियो। शिक्षा सचिव पनि निर्देशक समितिमा हुनुहुन्छ, सदस्य हुनुहुन्छ। अनि सेनाले चलाउने होइन, स्पष्ट हुनुहोस्, सेनाले चलाउने होइन, यो निर्देशक समितिले चलाउने हो। तालिम चाहिँ शिक्षालयबाट हुन्छ। अनि विद्यार्थीहरूलाई मैले अघि पनि भने, विद्यार्थीहरूलाई के अब तालिम दिएर स्वतै तालिम सकिएपछि आर्मी हुने प्रावधान राखिएको त होइन, त्यसो छैन। त्यो तालिम लिने आर्मी हुने आफ्नै प्रक्रिया छ। आर्मीको फोर्समा विद्यार्थीहरू स्वतः रूपान्तरण हुँदैनन्, त्यसो हुँदैन। युवालाई तालिम मात्र हो।
सेवा दलको आवश्यक संरचना गरिएको।
अनि अर्को कुरा चाहिँ कि यही मात्रै एउटा विधेयक हो त जसले विद्यार्थीलाई अनुशासित गर्छ, अरू धेरै कम्पोनेन्ट छन् नि भन्ने खालका प्रश्नहरू पनि उठेका थिए। एकदम ठिक हो यहाँहरूले उठाउनु भएको विषय र चासो पनि। यही मात्रै विधेयकले सर्वै सर्वा विद्यार्थीलाई सबै अनुशासित बनाउँछ भनेर हामीले पनि भनेको होइन। विद्यार्थीलाई दिने धेरै प्रकारका तालिमहरू हुन्छन्। मैले अघि पनि भने नि, शिक्षाको तालिम होला, म्युजिकको तालिम होला, डान्सको तालिम होला, वातावरण कन्जर्भेसन गर्ने तालिम होला, यो एउटा प्रकृतिको तालिम हो। र विद्यार्थीलाई अनुशासित बनाउनको लागि धेरै तरिकाबाट हामीले सोच्नु पर्ला, राज्यले सोच्नु पर्ला। यो चाहिँ एउटा कम्पोनेन्ट हो। अलिकति फिजिकली फिट विद्यार्थीहरूलाई चाहिँ नि तालिम दिँदाखेरि कति एक्साइटमेन्ट हुन्छ। अब यहाँहरू म पनि धेरै अब बुढो भइसकेको रहेछु, किनभने विद्यालय पढ्दाखेरि म चाहिँ यो तालिम लिन पाइनँ, तर त्यो तालिममा चाहिँ जान पाऊँ भनेर मैले पनि एप्लिकेसन चाहिँ दिएको थिएँ। अब म छानिनँ, मेरो कति साथी गए, ओहो मेरो साथी गयो भने मलाई कति लोभ लागेको थियो, मेरो सबै साथीहरूलाई त्यो सेलेक्ट हुने साथीसँगै म पनि जान पाए हुन्थ्यो भन्ने लागेको थियो। विद्यार्थीहरूमा कति एक्साइटमेन्ट हुन्छ भन्ने कुरा एकचोटि ती विद्यार्थीहरूलाई गएर सोध्नुहोस्, ती विद्यालयहरूमा गएर हेर्नुहोस्, तपाईँहरू यस्तो तालिम लिन इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भनेर एकचोटि सर्वे गर्नुहोस् त। गाउँ गाउँमा सामुदायिक विद्यालयहरूमा कति चाहिँ यस्तो खालको कार्यक्रमको विद्यार्थीहरूले माग गर्नुभएको छ। त्यस कारणले अहिलेको जुन समाज छ, अहिलेको जुन परिवेश छ, मोबाइलमा गेम खेलिराखेको हुन्छ, आइसोलेटेड हुन्छ, समाजमा भिज्न सकिरहेको हुँदैन। यस्तो तालिमले त विद्यार्थीहरूलाई सृजनशील बनाउँछ नि। यो कुरामा त हामी प्रमोट गरौँ न, यसमा त किन त्यस्तो मन सानो खुम्च्याउनु पर्ने कुरा छ र भन्ने पनि मलाई लाग्छ। त्यस कारणले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हाम्रा संस्थाहरूलाई चाहिँ सरकार विशेषको भनेर पनि नहेरौँ। अहिले अब मान्यज्यूहरूले प्रश्न उठाउने क्रममा चाहिँ जुन सरकार आउँछ उसैको त हुन्छ नि भन्ने खालको कुरा पनि गर्नुभयो। नेता मन परेन भनेदेखि जनताले हरेक 5 वर्षमा फेर्न सक्ने सामर्थ्य त राख्नुहुन्छ नि त। त्यो निर्वाचनको व्यवस्था, त्यो निर्वाचन प्रणालीको व्यवस्था हामीले गरेकै छौँ। आज कुनै नेतृत्व मन परेन, आजका प्रतिनिधिहरू मन परेन भने भोलि जनताले त फेर्न सक्नुहुन्छ नि। अनि फेरिसकेपछि जनताले विश्वास गरेर कोही कसैलाई जनविश्वासले कोही नेतृत्व आउँछ भने त्यसलाई हामीले काम गर्न दिउँ न, किन शङ्का गर्ने? जनताले विश्वास गरेर भोट हालेर पठाएका प्रतिनिधिहरू मूलधारमा आएर भोलि शासन सत्ता चलाउँदै गर्दाखेरि त त्यो जनविश्वासलाई हामीले मान्न पर्यो नि। हामी पक्ष होला, प्रतिपक्ष होला, जहाँ भए पनि जनविश्वासलाई चाहिँ हामीले एउटा रेस्पेक्ट गरौँ। त्यो चाहिँ अब हाम्रो नत्र कसरी सत्ता सञ्चालन गर्ने, एकले अर्कालाई सधैँ प्रश्न मात्रै गरिरहने, शङ्का मात्रै गरिरहने भयो भने कसरी सत्ता सञ्चालन हुन्छ? यो पनि अब डर हो। त्यस कारणले हिजो कोही थियो, आज हामी छौँ, भोलि को हुने भन्ने कुरा जनताले तय गर्नुहुन्छ र जनताको विश्वासलाई चाहिँ हामी भरोसा गरौँ, यति मात्रै म आग्रह गर्न चाहन्छु। अनि अब संसदीय समितिले चाहिँ ओभरसाइट गर्ने अधिकार छैन कि भन्ने खालको प्रश्न पनि मान्यज्यूहरूले गर्नुभएको छ। तर मैले अघि पनि भने प्रतिवेदनहरू सार्वजनिक हुन्छ। संसदीय समितिले नेपालको कुनै पनि विषय, नेपाली जनताको कुनै पनि विषय, नेपाली जनतासँग जोडिएको कुनै पनि विषय चाहिँ संसदीय समितिले चाहिँ ओभरसाइट गर्न सक्छ। त्यो अधिकार संसदीय समितिलाई छ। कहीँ कतै लेखिएको छैन भने पनि छ, किनभने सार्वभौम संसदको क्षेत्राधिकार संसदले आफैले चाहिँ तय गर्ने हो। जनताको कुनै पनि विषय संसदीय समितिले छलफल गर्न सक्छ भन्ने कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अनि अब पब्लिक हुन्छ रिपोर्ट सबै, तपाईँहरूले छलफल गर्न सक्नुहुन्छ। अनि अब अलिकति चाहिँ म यहाँ मान्यज्यूलाई के चाहिँ राख्न चाहन्छु भने, अघि यहाँ अब एकदम विज्ञ वरिष्ठ अग्रज नेतृत्वहरू पनि हुनुहुन्थ्यो, प्रश्न चाहिँ कडा कडा राखेर जानुभयो, तर उत्तर सुन्ने बेला उहाँहरू हुनु भएन। अब उहाँहरूका पनि प्रश्नको जवाफ चाहिँ मलाई पनि दिन मन थियो, तर प्रश्न सोध्ने अनि जवाफ चाहिँ नसुन्ने खालको प्रवृत्ति भयो भनेदेखि मन्त्रीहरूलाई पनि अब कसलाई चेयरलाई सुनाउन आउने हो कि कसलाई सुनाउन आउने हो भन्ने जस्तो पनि महसुस हुन्छ। त्यस कारणले संसदीय समितिलाई चाहिँ अलि चुस्त दुरुस्त, अलि अनुशासित, मर्यादित बनाउनको लागि चाहिँ कम्तीमा प्रश्न सोध्नेले त सुनेर बस्नु पर्यो नि त, त्यति खालको डेकोरम चाहिँ मेन्टेन होस् भन्ने कुरा म सभापति मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु। अर्को चाहिँ गत वर्ष 7710 विद्यार्थीले यो तालिम लिनुभएको रहेछ। एकदमै भ्याइ नभ्याइ छ, अझै धेरै माग डिमान्ड चाहिँ एकदमै धेरै हाई छ स्कुलहरूमा। यसले के देखाउँछ भने विद्यार्थीहरूले र विद्यालयहरूले पनि यस्तो खालको तालिमलाई एकदम welcome गर्नुभएकै जस्तो चाहिँ देखिन्छ। र अब जाँदा जाँदै अन्तिममा अब यो विषयवस्तु त होइन, फेरि पनि सेवा दलको विषयमा हामी छलफल गर्न आएको धेरै विषयवस्तुहरूको नेपाली सेनाको बारेमा प्रश्न उठ्यो। अब यस्तो खालको प्रश्न चाहिँ यहाँ उठाउनु भयो कि मानिलिउँ अब सेनाले यहाँ लड्न गएको छ, उहाँ लड्न गएको छ, लडेको छ भन्ने खालको प्रश्नहरू उठाउनु भयो कि देशले युद्ध लड्नुपर्छ भन्ने भाव व्यक्त गर्नुभएको हो र? हामीले त गर्व गर्नुपर्ने हो नि, हामीले त कुनै देशसँग युद्ध लड्नु परिरहेको छैन। युद्ध कुनै पनि देशले लड्न नपरोस्, किनभने युद्धले मानवताको संरक्षण गर्दैन। हामीले त युद्ध लड्न नपरोस् भन्ने खालको चाहिँ पोजिसनमा उभिनुपर्छ नि। यति कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। र नेपाली सेनाप्रति जुन खालको चाहिँ हामीले नेपाली सेनाको सङ्गठनको संरचना कस्तो बनाउने, के बनाउने, कहाँ थपघट गर्ने यावत कुराहरू ठिक छ, संसदले बहस गरोस्, तर यति पनि नभनौँ कि आज हाम्रो सुरक्षार्थ सीमामा खटिएको सेनालाई नेताको गुलामीमा रहेको सेना भनेर त्यसरी आरोप पनि नलगाउँ। कम्तीमा गरेको कुरालाई त हामीले रेस्पेक्ट गर्न पर्यो नि। यति त म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। देशप्रेम, राष्ट्रभक्ति, आफ्नो परिवारसँग टाढा रहेर पनि देशको सीमा सुरक्षा गर्न तल्लीन, देशको सुरक्षार्थ तल्लीन राष्ट्र सेवकहरूलाई त्यति धेरै आक्षेपहरू पनि नलगाउँ। बरु के सुधार गर्नुपर्छ ती सुधारका बारेमा हामी सृजनात्मक बहसहरू गरौँ न। यति कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। अनि सेना भन्ने बित्तिकै नतर्स्यौँ, हाम्रै दाजुभाइ हो, नेपालकै नागरिक हो र उहाँहरूको भूमिका अलग हो। र आजको यो विषयवस्तु, यो प्रसङ्ग राष्ट्रिय सेवा दलसँग जोड्नुपर्ने केही विषयवस्तु थिएन, यहाँहरूले अलिकति उठाउनु भएको भएर मैले यो प्रसङ्ग जोडेको मात्रै हो। राष्ट्रिय सेवा दल नितान्त विद्यार्थीको नेतृत्व विकास, व्यक्तित्व विकास, अनुशासन र राष्ट्रभक्तिमा केन्द्रित राख्नको लागि यो विधेयक लिएर आइएको हो। यसमा दफावार छलफल गरेर कहाँ के सुधार गर्नुपर्छ, सरकार यसमा एकदम खुल्ला हृदय राखेर यहाँहरूका सुझावहरू समेट्नको लागि तयार छ। शङ्कारहित ढङ्गले प्यारामिलिट्री अर्गनाइजेसन होइन, विद्यार्थीको लागि तालिम हो भनेर सोचेर आउनुहोस्, सृजनात्मक बहस गरौँ, यहाँबाट समाधान निस्किन्छ भन्ने मलाई लाग्छ। समयको लागि धन्यवाद सभापति।